Helping Hands.
अरहतो सम्मा सम्बुद्धस्स। होमिन छोगी इङ्गी फोटाङना दिसुम साङ्गे कुन्जी ङोनि रङसिम चोगो ङुनसुन तुन्जे बे चावे लामे शाब्ला गुइ चा छे। योन्तेन साङ्गे कुन्दा न्याम्ना याङ कान्टिन साङ्गे कुनले ल्हाक्बे गुन चावे लामे शाब्ला सोवा दे नेलुप तोक्बा के पर जिन्गी लो। सम्पूर्ण आदरणीय धर्मगुरुगण, आस्थावान उपासक उपासिका, यो हेल्पिङ ह्यान्ड्स कार्यक्रम हेरेर रहनुभएका अन्य सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णमा म खेम्पो सोनाम जिर्मे तामाङको तर्फबाट र समग्र धर्म टेलिभिजनको परिवारको तर्फबाट यहाँहरूलाई सर्वप्रथम हार्दिक धार्मिक अभिवादन टक्राउन चाहन्छु। आज यो कोभिड-19 को दोस्रो कहरको अवस्थामा धर्म टेलिभिजनले एउटा विशेष कार्यक्रम the helping hands नाम गरेको कार्यक्रम लिएर आएको छ र यो कार्यक्रमको विधिगत रूपमा केही मैले यहाँ शुभारम्भ मात्र गर्न खोजेको हो। यसको केही महत्त्वपूर्ण पक्षलाई यहाँहरू समक्ष जानकारी गर्नको लागि आज मैले यो सुरुमा इन्ट्रोडक्टरी पार्टलाई यसरी यहाँहरू समक्ष इन्ट्रोडक्टरी पार्ट लिएर उपस्थित भएको छु। र विशेष गरिकन पहिलो कोभिडको कहरमा सर्वविदितै छ, विश्वले धेरैजना आफन्तहरू, धेरैजना धर्मगुरुहरू, धेरैजना त्यस्ता सामाजिक राजनीतिक व्यक्तित्वहरू, महान व्यक्तित्वहरू जो संसारको लागि अत्यन्तै महत्त्वपूर्ण थिए, हामीले गुमाएको थियौँ। र अहिले नेपालमा विशेष गरिकन कोभिड-19 को दोस्रो कहर चलिरहेको अवस्था छ। विगतको जुन कोभिडको पहिलो कहरभन्दा यो दोस्रो कहर अत्यन्तै प्रभावशाली, यसले नकारात्मक प्रभावहरू पारिरहेको अवस्था छ। यसले वृद्ध नभनिकन, बालक नभनिकन अनि रोगी नभनिकन सबै प्रकारका विशेष युवा युवतीहरूलाई पनि सिधै आक्रमण गरेको अवस्था छ र सास प्रश्वासहरूमा विभिन्न कुराहरूमा चाहिँ यसले समस्या ल्याएर मृत्युको दरहरू पनि एकदम बढ्दो रूपमा छ। त्यस कारणले गर्दा धर्म टेलिभिजनको तर्फबाट सम्पूर्ण देश तथा विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण नेपालीहरूमा विनम्र अनुरोध हामी यो गर्न चाहन्छौँ, यहाँहरू जहाँ भए पनि सरकारको जुन एउटा नियम, सरकारले तोकिएको मापदण्ड कानुनमा रहनु भइकन सुरक्षित रहनुहोला र विशेष गरिकन आफ्नो र आफन्तहरूको पनि यहाँहरूले एकदमै हेल्प गर्नुहोला, सहयोग गर्नुहोला, स्वास्थ्यमा विचार गर्नुहोला। विशेष गरिकन अनावश्यक हामी हिँडडुल गर्नुपर्ने त्यस्तो कार्यहरू नगरिदिनुहोला र स्वास्थ्य र अन्य जति पनि जागरुक अपनाउनु पर्ने कुराहरू चाहिँ यहाँहरूले सबैजनाले अपनाउनु भइकन आफ्नो र आफन्तको याद गरिदिनुहोला र समाज र राष्ट्रप्रतिको हाम्रो जिम्मेवारी जुन हो त्यो जिम्मेवारीलाई पनि यहाँहरूले वाहन गरिदिनु हुनको लागि म व्यक्तिगत तर्फबाट र समग्र धर्म टेलिभिजनको परिवारको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले हामीले यो the helping hands कार्यक्रम ल्याउनुको पछाडि धेरै कुराहरू हामी समक्ष उजागर भएर आएका छन्। जस्तै लकडाउन सुरु हुने बित्तिकै धेरै मानिसहरू अहिलेको अवस्थामा, जसरी विगतमा पनि हाम्रा आफन्तहरू, हाम्रा नेपालीहरूले कसैले आफ्नो व्यवसायलाई गुमाएको थियो, कसैले आफ्नो स्वास्थ्य गुमायो, कसैले आफन्तहरू गुमायौँ, कसैले विविध प्रकारको समस्याहरू हामीले झेल्न पर्यौँ। धेरै धनाढ्य व्यक्तिहरू पनि पतित भएर अनि बाटोमा आउने स्थितिहरू भएको थियो।
अनि यस्तो अवस्थामा विशेष गरिकन गरिब दुखीहरू आजै ल्याएर आजै खाने त्यस्ता व्यक्तिहरू धेरै प्रकारका धेरै ठाउँहरूमा चाहिँ हामीले पीडित भएका देख्यौँ, बाटोमै लासहरू लडिरहेका देख्यौँ। अनि यस्तो प्रकारको धेरै समस्याहरू पोहोर साल पनि हामी सबैले देखेकै कुरा हो, सुनेको जानेकै कुरा हो। र यो पहिलो जुन कहरभन्दा पनि दोस्रो कहर अझ पनि त्योभन्दा प्रभावशाली नहोला भन्न सकिन्न। त्यस कारणले गर्दा अहिलेको यो अवस्थामा विशेष गरिकन कतिपय धर्मगुरुहरू, धार्मिक सङ्घ संस्थाहरू र केही आय आर्जन कम भएका त्यस्ता व्यक्तिहरू आफू चिन्तित भएका कुराहरू हामीसँग सेयरहरू गर्नुभएका छन्। अनि त्यस्तो अवस्थामा हामीले पनि के गर्नुपर्छ त भन्ने अवश्य पनि हामीले बोध गरेका छौँ। यस्तो अवस्थामा हाम्रो एउटा टेलिभिजन भएको नाताले गर्दा उहाँहरूको दुःखलाई सुनेर जनमानसमा पुर्याउनु हाम्रो पहिलो धर्म हो। त्यसमध्ये पनि हामी बौद्ध अनुयायी भएको हुनाले गर्दा हामीले त्यस्तो प्रकारको अवस्थामा अनि हामीले साथ र सहयोग दिनु भनेको सबैभन्दा ठुलो कुरा हो। किन भन्दाखेरि हाम्रो जीवन नै मातारूपी समस्त प्राणीको लागि हामीले समर्पण गरेको हुन्छौँ बौद्ध मार्गी भइसकेपछि। त्यस कारणले गर्दा म यहाँनिर आज यो कार्यक्रम गर्नुको पछाडि यही प्रसङ्गलाई जोडेर केही महत्त्वपूर्ण कुराहरू अगाडि योसँग जोड्दै भन्न चाहन्छौँ। विशेष गरिकन हामी यो धर्म टेलिभिजन यसरी धेरै दुःख गरेर चाहिँ हामीले स्थापना गरेका छौँ। 2009 सालबाट हामीले महाबोधि टिभीको नामबाट अनलाइन टिभी सुरु गऱ्यौँ। त्यसमा पनि हामीले प्रत्यक्ष प्रसारणहरू देखाउने प्रयासहरू गऱ्यौँ। बिचको अवस्थामा आएर 2013 र 14मा भक्ति दर्शन टेलिभिजनसँग मिलेर एक वर्ष 6 महिना हामीले कार्यक्रमहरू चलायौँ, 3वटा विशेष कार्यक्रमहरू चलायौँ। त्यसपछि हामी अहिले 2021 सालमा यो अहिले जुन एउटा धर्म टेलिभिजन पहिलो बुद्धिस्टहरूको सेटेलाइट टिभी हो नेपालको र केही एसियन कन्ट्रीको लागि पनि यो पहिलो नै हुनसक्छ। अनि यसरी हामीले गरेका छौँ। र यो पछाडि धर्म टेलिभिजन स्थापना गर्नुको पछाडि हामीले बुद्ध धर्मलाई प्रचार गर्नु, बुद्ध धर्मको संरक्षण प्रवर्धन गर्नु त छँदैछ। बौद्ध दर्शनले व्यापक रूपमा संसारभरि प्रचार प्रसार गर्नुको लागि त्यो उद्देश्य लक्ष्य त छँदैछ। र त्यस्तै गरिकन हाम्रो नेपाल चाहिँ अतीतमा धेरै बुद्धहरू जन्मनुभएका, धेरै बुद्धहरू जन्मनुभएका बुद्ध भूमि भएको नाताले यो ठाउँबाट नै बुद्ध धर्म संसारभरि फैलिएको भन्ने इतिहास साक्षी छ। र त्यस कारणले गर्दा नेपाललाई संसारभरि बुद्धको भूमि भनेर, ज्ञानको एउटा भूमि भनेर, शान्तिको भूमि भनेर चिनाउनुको लागि हामीले धर्म टेलिभिजन स्थापना गरेको हो। र त्यसको साथसाथै गरिबी अवस्थामा, महामारीको अवस्थामा, दुःखको अवस्थाहरूमा हामीले कस्तो प्रकारको साथ र सहयोग दिनुपर्छ, आफूले दिनुपर्ने हो कि अरूबाट गराउनु पर्ने हो, ती कुराहरू पनि हामीले गराउने उद्देश्य लिएर चाहिँ धर्म टेलिभिजन चाहिँ हामीले स्थापना गरेका छौँ। र यसै क्रममा म अलिकति यो the helping hands कार्यक्रम किन गर्नु पर्यो भन्ने कुरालाई विधिगत रूपमा विस्तार रूपमा भन्नु अगाडि एउटा यहाँ हामी बौद्ध भएको नाताले म विशेष गरिकन हाम्रा उपासक उपासिकाहरूलाई, बौद्ध धर्मावलम्बीहरूलाई यो एउटा सानो जानकारी पनि गराउन चाहन्छु। किन भन्दाखेरि हामी बौद्ध मार्गी भइसकेपछि हाम्रो जुन यसरी शपथहरू हामीले ग्रहण गरेका हुन्छौँ, समाजको लागि, प्राणीको लागि केही राम्रो काम गर्छौँ भनेर भनेका हुन्छौँ। त्यस कारणले गर्दा पनि हामीले यो प्रकारको महामारीको बेलामा अगाडि आएर आफ्नो स्थानबाट के कस्तो प्रकारको भूमिका खेल्नुपर्ने हो, विशेष गरिकन असहायहरूको लागि, गरिबहरूको लागि, त्यो दुखीहरूको लागि, दिनदुखीहरूको लागि हामीले के गर्नु सकिन्छ, त्यो प्रकारको कार्यहरू हामीले गर्नु सक्यो भनेदेखि साँच्चै नै हाम्रो त्यो शपथहरू, हाम्रो धोम्बा शीलहरू चाहिँ अनि ध्यान देम्बा अर्थात् अर्थपूर्ण भएर जान्छ र यसलाई अभ्यास गर्ने बेला पनि यो सही बेला हो भन्ने मलाई लाग्छ।
अनि साधारण रूपमा भगवान बुद्धको शरण गमन गरिसकेपछि बुद्धको अनुयायी भए पश्चात चाहिँ भगवान बुद्ध स्वयंले पनि एउटा एप्लाइड बुद्धिज्म अन्तर्गतमा धेरै शिक्षाहरू साधारण व्यक्तिले पनि अपनाउनु पर्ने केही शिक्षाहरू, व्यावहारिक शिक्षाहरू चाहिँ भगवान बुद्धले अनि सुनाउनु भएको छ, हामीलाई देखाउनु भएको छ, त्यो मार्गदर्शन गर्नु भएको छ। त्यही कुरा चाहिँ म यहाँहरू समक्ष छोटो रूपमा म राख्न चाहन्छु। बौद्ध जगतमा सिगालो सूत्र भन्ने एकदमै प्रचलित छन्। सिगालो सूत्रभित्र के भनिएको छ भन्दाखेरि कुनै पनि एउटा हामी संसारमा जन्मेका मानव जाति भइसकेपछि, हामी असल व्यक्ति भइसकेपछि हाम्रो जम्मा कर्तव्यलाई हामीले बोध गर्नुपर्छ, त्यो व्यवहारमा उतार्न सक्नुपर्छ, अनि मात्र हामी मानव कहलाइने योग्य हुन्छ भनेर बताउनु भएको छ। जस्तै भगवान बुद्धले एक समयमा सिगाल नाम गरेको एकजना युवकलाई उहाँले बिहानी पख एकदम कठङ्ग्रिने चिसो खोलामा चाहिँ उहाँले दाँत खटखटाउँदै अनि उहाँले स्नान गरिसकेपछि चाहिँ पूर्वमा पानी चढाउनु भयो। त्यस्तै गरिकन दक्षिण, पश्चिम, उत्तर, अधो र अप दिशाहरूमा चाहिँ 6 दिशामा उहाँले पानी चढाउँदै गरेर अनि बसेको चाहिँ उहाँले भगवान बुद्धले देख्नुभयो। त्यसपछि भगवान बुद्ध त्यहाँ आइपुग्नु भएको उहाँले सिगालले पनि दर्शन गर्नुभएपछि भगवानको नजिकमा गएर दर्शन गर्नुभयो। त्यो बेलामा भगवानले हाँस्दै एकदमै एक प्रकारको हर्ष मुद्रामा प्रकट हुनुभएर सिगाललाई सोध्नुभयो, सिगाल, तिमीले त्यत्रो चिसो कठाङ्ग्रिने पानीमा किन त्यसरी चुल्लुमा डुबेर त्यो 6 दिशामा पानी चढाइरहेको हो भनेर भगवानले सिगाललाई भन्नुभयो। अनि त्यो बेलामा सिगालले के भन्नुभयो भन्दाखेरि, भगवान, मेरो बुवाले बुवा बित्नुभन्दा अगाडिदेखि नै मलाई एउटा संस्कार सिकाउनु भएको थियो, 6 दिशाको जहिले पनि पूजन गर्नु, सम्मान गर्नु, सेवा गर्नु भनेर मलाई भन्नुभएको थियो। त्यस कारणले गर्दा उहाँको यसरी देहान्त भयो र अहिले मैले उहाँले देखाउनु भएको मार्गमा म हिँडिरहेको छु, मार्ग अनुसरण गरिरहेको। भगवान, त्यसरी 6 दिशामा जहिले पनि सेवा गर्नु, 6 दिशाको पूजन गर्नु, 6 दिशालाई सम्मान्नु, सेवा गर्नु भनेर भन्नुभएकोले गर्दा मैले 6 दिशालाई पानी चढाएर चाहिँ मैले यो सम्मान गरेको, पूजा गरेको भनेर भन्नुभयो। यहाँ म प्रसङ्ग के जोड्न चाहन्छु भन्दाखेरि हामी बौद्ध धर्मावलम्बीहरू विभिन्न बुद्धका सूत्र पिटकहरू, विनय पिटकहरू, अभिधम्म पिटकहरू वाचन गर्नको लागि धेरै खर्चहरू गर्छौँ अनि वाचनहरू गर्छौँ, गराउँछौँ पनि। त्यस्तै गरिकन हामी महायानी बौद्ध मार्गीहरूले पनि विभिन्न अनि काङ्ग्युर तेङ्ग्युरहरू पढाउँछौँ, पूजापाठहरू गर्छौँ, गराउँछौँ पनि। तर हामीले त्यो पनि हामीले बुद्धहरूकै सेवा गरेका हुन्छौँ पूजनबाट। तर असल सेवा भनेको चाहिँ बुद्धहरूलाई चाहिँ हामीले सेवा नै भन्ने हो भने जतिखेर हामीले रोगीहरूलाई अनि दिनदुखीहरूलाई, गरिबहरूलाई हामीले सेवा गरेका हुन्छौँ, त्यो नै बुद्धलाई सेवा गरेको समान हो, असल मानवले आफ्नो कर्तव्य पुरा गरेको समान हो भन्ने कुरा चाहिँ हामीले बुझ्न एकदमै आवश्यक छ। जुन कुरा चाहिँ सिगालो सूत्रमा भगवान बुद्धले सिगाललाई एकदम राम्रो प्रकारले बताउनु भएको थियो। जस्तै भगवानले भन्नुभयो सिगाललाई, हे सिगाल, 6 दिशाको सम्मान गर्नु, पूजा गर्नु, सेवा गर्नु बुद्धको शासनमा पनि, बुद्ध विनयमा पनि छ। तर त्यो जुन तिमीले जुन प्रकारले 6 दिशालाई सेवा गर्यौ, पूजन गर्यौ, तर त्यो चाहिँ ठिक विपरीत हो भनेर भगवानले भन्नुभयो। अर्थात् त्यसरी पानी मात्रै चढाएर पूजा र सेवा हुन्छ भन्ने हुँदैन भन्ने भगवान बुद्धको अर्थ थियो। 6 दिशाको साँच्ची नै तिमीले बुद्ध शासन अनुसार, विनय अनुसार चाहिँ पूजा गर्ने हो भने, सेवा गर्ने हो भने यस प्रकारले गर्नुपर्छ भनेर भगवानले सिगाललाई बताउनु भएको थियो। कसरी बताउनु भयो भन्दाखेरि पूर्व दिशा भनेको चाहिँ आफूलाई जन्म दिने आमा बुवाहरू हुन् र आमा बुवाको पनि आमा बुवा माम मेमेहरू हुन्, बाजे बजैहरू हुन्। त्यसरी हामीले यो संसारमा जन्मिसकेपछि, आफू सक्षम भइसकेपछि चाहिँ आफूलाई जन्म दिने आमा बुवा, जगतका जननीहरू अनि हाम्रा बाजे बजैहरूलाई चाहिँ हामीले उहाँलाई चाहिने खानेकुराहरू, चाहिने वस्त्रहरू, चाहिने औषधिहरू, स्वास्थ्यका कुराहरू, सुरक्षाका सम्पूर्ण कुराहरू चाहिँ हामीले प्रदान गरेर उहाँहरूलाई स्वस्थ राख्नु, सुखी राख्नु, दीर्घायु राख्नु, शान्त राख्नु, खुसी राख्नु नै पूर्व दिशाको सम्मान गर्नु हो, पूर्व दिशाको पूजा गर्नु हो भनेर भगवान बुद्धले सिगाललाई बताउनु भयो। त्यस्तै गरिकन दक्षिण दिशाको पूजा भनेको जसले हामीलाई यो संसारमा दोस्रो पटक जन्म दिन्छ, ज्ञानको जन्म। आमाले त हामीलाई, आमा बुवाले त एउटा शरीरको, भौतिक शरीरको जन्म दिन्छ भने दोस्रो पटक हामीलाई हाम्रो शिक्षकहरूले, गुरुहरूले चाहिँ हामीलाई ज्ञानको जन्म दिन्छ, असल मानवको जन्म हुने एउटा जन्म त्यसरी दिने गर्दछन्। त्यस्तो प्रकारको ज्ञानको दाता र ज्ञानको जुन जननी हो, त्यस्ता प्रकारका शिक्षकहरू र शिक्षण संस्थानहरूलाई पनि हामीले उनीहरूको मार्गदर्शन अनुसार हिँडेर, व्यवहार गरेर र समयमा हामीले त्यस्ता महागुरुहरूलाई चाहिँ हामीले विभिन्न प्रकारले सेवाहरू गरेर, सत्कारहरू गरेर उहाँहरूले भन्नुभएका कुराहरूलाई अपनाएर चाहिँ यसरी प्रचारहरू गरेर अनि शिक्षालाई जुन संरक्षण, प्रवर्धन, विकास गर्नु नै दक्षिण दिशाको सेवा गर्नु हो भनेर भगवान बुद्धले बताउनु भएको थियो। त्यस्तै गरिकन पश्चिम दिशामा त्यसरी सेवा गर्नु, पश्चिम दिशाको सेवा गर्नु, सम्मान गर्नु भनेको चाहिँ आफ्नो श्रीमान अथवा श्रीमती, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई माया गर्नु, सम्मान गर्नु, उनलाई शान्ति, सुरक्षित, स्वास्थ्य राख्नुको लागि हरेक कुराहरू व्यवस्थित गरेर प्रदान गर्नु र आफ्नो छोरा छोरी, शाखा सन्तान, नाता नातिनी समेतलाई अनि धनको अनि मान सम्मान, ज्ञान अनि स्वास्थ्यको हरेक कुराहरू जे जति चाहिन्छन् ती कुराहरू सम्पूर्ण कुराहरू उपलब्ध गराउनु नै अनि पश्चिम दिशाको सेवा गर्नु हो भनेर भगवानले यसरी व्यावहारिक रूपमा बताउनु भएको थियो। त्यस्तै गरिकन उत्तर दिशामा अनि विनय अनुसार, बुद्ध शासनको विनय अनुसार चाहिँ उत्तर दिशामा हामीले त्यसरी सम्मान गर्नु, पूजन गर्नु भनेको चाहिँ जो यो संसारमा विभिन्न प्रकारको कुनै के भन्छ महिलाको हक हितको लागि, कुनै एउटा अपाङ्गहरूको लागि, कुनै दलितहरूको लागि, पिछडिएकाहरूको लागि, गरिबहरूको लागि भनेर विभिन्न प्रकारको सङ्घ संस्थाहरू, एनजिओ, आइएनजिओ, आजको भाषामा भन्नुपर्दाखेरि एनजिओ, आइएनजिओ हामी भन्छौँ। यस्तो प्रकारको एनजिओ, आइएनजिओ स्थापना गरेर उहाँहरू अहोरात्र यो समाजको कल्याणको लागि अनि लागि परेका हुन्छन्। त्यस्ता प्रकारको एनजिओ, आइएनजिओहरूलाई हामीले साथ सहयोगहरू प्रदान गर्नु, उहाँहरूलाई आर्थिक, भौतिक अनि विभिन्न प्रकारको नैतिक साथ सहयोग प्रदान गर्नु नै उत्तर दिशाको हामीले सम्मान गर्नु, सेवा गर्नु हो भनेर बताउनु भयो। त्यस्तै गरिकन अधो दिशा अर्थात् तल्लो दिशामा हामीले पूजन गर्नु भनेको जसको आमा बुवा हुँदैन, अनाथहरू हुन्छन्, जो जन्मसिद्ध अपाङ्गहरू हुन्छन् अनि त्यस्तो प्रकारका अपाङ्गहरू, अनाथहरू, असहायहरू अनि वृद्धाश्रमहरूतिर पुगेका त्यस्ता वयोवृद्धहरूलाई चाहिँ हामीले, दिनदुखीहरूलाई चाहिँ, दलितहरूलाई चाहिँ अनि विभिन्न प्रकारले उहाँहरूलाई चाहे अनुसारको वस्त्रहरू, खाद्य अन्नहरू, स्वास्थ्यका सामग्रीहरू, स्वास्थ्यका सेवाहरू, ज्ञानहरू, बस्ने ठाउँहरू, यी सम्पूर्ण कुराहरू उपलब्ध गराएर सेवा गर्नु नै अधो दिशाको सेवा र पूजन गर्नु हो भनेर भगवान बुद्धले बताउनु भएको थियो। त्यस्तै गरिकन माथिल्लो दिशामा हामीले सेवन गर्नु भनेको जो यो संसारबाट मोक्ष प्राप्त गरेका छन्, सम्यक सम्बुद्ध बनेका छन्, अर्थात् संसारको सबै दुःखबाट मुक्त छन् र जसले यो संसारको सबै दुःखबाट प्राणीलाई उद्धार गर्न खोज्छन्, त्यस्ता महान व्यक्तिहरूको र बोधिसत्वहरूको पनि अनि उहाँहरूको धर्मोपदेशलाई हामीले श्रवण गर्नु, त्यो धर्मोपदेश जो संसारको भवसागरको दुःखबाट मुक्त हुन सक्छौँ हामी, त्यो मार्गमा चाहिँ सबै व्यक्तिहरूलाई आरूढ गराउन सक्नु, त्यो मार्गमा व्यवस्थित गरेर ल्याउन सक्नु, हिँडाउनु र बुद्धको ज्ञानहरू अनि त्यस प्रकारका जति पनि नियमहरू छन् सुख शान्ति स्थापना गर्नुको लागि बनाउनु भएको ती कुराहरूलाई प्रचार गर्नु, व्यवस्थापन गर्नको लागि सक्दो सहयोग गर्नु नै अनि माथिल्लो दिशालाई पूजन गर्नु हो र सम्मान गर्नु हो भनेर भगवान बुद्धले बताउनु भएको थियो। यो नै वास्तवमा भन्ने हो भने हामी बौद्ध मार्गीहरूले अनि अपनाउनु पर्ने व्यावहारिक पक्षका कुराहरू हुन्, जसलाई हामीले एप्लाइड अनि एडुकेसन पनि भन्ने गर्छौँ। त्यस कारणले गर्दा अहिले हामीले यो अहिले कोभिड महामारीको यस्तो ठुलो यो धेरै धेरै वर्षपछि यो आउने यस्तो प्रकारको महामारीहरूमा चाहिँ हामीले साँच्चै नै असल बौद्ध मार्गी हो, हामीले गुरुको बुद्ध धर्म सङ्घको शरण गमन गएका छौँ, साँच्चै नै हामी बौद्ध मार्गी हुन चाहन्छौँ र बिहान बेलुका हामीले पाठ पूजामा पनि साङ्गे छेदाङ छुकी छोनामला झ्याउँचो बर्दो दानी क्याप्सुसी तागी जिन्सो गिबे सोनामकी ठोला फिन्चेर साङ्गे डुब्रैसो भनेर यसरी शरण गमनहरू बोधिचित्तोत्पादहरू हामी साँच्चै नै दैनिक गरिरहेका हुन्छौँ र यसलाई व्यवहारमै उतार्ने हो भनेदेखि अहिले नै यो सही समय हो। अहिले हाम्रो यो अवस्थामा धेरै प्रकारका यो 40 लाख जति बसोबास गर्ने यो काठमाडौँ महानगरभित्र पनि एउटा साँच्चै नै एउटा ज्ञानको भूमि, बुद्धको भूमिभित्र पनि धेरै गरिबहरू, असहायहरू छन्। यस्तो प्रकारको यो महामारीको बेलामा उहाँहरूको आय आर्जन नभएको बेलामा, दुःख पीडामाथि, खाद्यान्न नभएको माथि त्रास र भयको जीवन बिताइरहेको बेलामा, विभिन्न रोग कष्टले छोइरहेको बेलामा हामीले आफूले सकेको सहयोगहरू प्रदान गर्न सक्यो भने त्यो नै व्यावहारिक बुद्ध धर्म कहलाइन्छ र हामी असल बौद्ध मार्गी भन्ने योग्य हुन्छ। त्यस कारणले गर्दा हामी सबै भएर यो अवस्थामा जागरुक एउटा नेपाली भएर, जागरुक बौद्ध मार्गी भएर चाहिँ अगाडि बढ्नको लागि म समग्र बौद्ध अनुयायीहरूलाई र अन्य नेपाली महानुभावहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु र अहिले चाहिँ म छोटो विश्राम लिन चाहन्छु। त्यसपछि हामी पुनः यहाँहरू समक्ष उपस्थित हुनेछौँ। भवतु सब्ब मङ्गलम।
स्वास्थ्य चक्र विभिन्न प्रकारको रोग, महामारी, दशाग्रहको कारणले दुर्घटना हुने, चोटपटक लाग्ने, दुःख बिरामी हुने तथा शरीरमा रोग निरोधक शक्ति इम्युनिटी पावर कम भएको अवस्थामा रोग निरोधक शक्ति बढाउन, प्राकृतिक प्रकोप, बाढी, पहिरो, भूकम्प आदिमा चोटपटक नलाग्न र सामान्य स्वास्थ्य लाभको लागि यो स्वास्थ्य चक्र लगाइन्छ। उच्च रक्तचाप रक्षा चक्र रिस उठ्ने, रिसको कारणले मन बसमा राख्न नसक्ने र उच्च रक्तचाप रोगको समाधान गर्न यो उच्च रक्तचाप रक्षा चक्र लगाइन्छ। उच्च रक्तचाप रक्षा चक्र रिस उठ्ने, रिसको कारणले मन बसमा राख्न नसक्ने र उच्च रक्तचाप रोगको समाधान गर्न यो उच्च रक्तचाप रक्षा चक्र लगाइन्छ। स्वास्थ्य चक्र विभिन्न प्रकारको रोग, महामारी, दशाग्रहको कारणले दुर्घटना हुने, चोटपटक लाग्ने, दुःख बिरामी हुने तथा शरीरमा रोग निरोधक शक्ति इम्युनिटी पावर कम भएको अवस्थामा रोग निरोधक शक्ति बढाउन, प्राकृतिक प्रकोप, बाढी, पहिरो, भूकम्प आदिमा चोटपटक नलाग्न र सामान्य स्वास्थ्य लाभको लागि यो स्वास्थ्य चक्र लगाइन्छ।
उच्च रक्तचाप रक्षा चक्र, रिस उठ्ने, रिसको कारणले मन बसमा राख्न नसक्ने र उच्च रक्तचाप रोगको समाधान गर्न यो उच्च रक्तचाप रक्षा चक्र लगाइन्छ। उच्च रक्तचाप रक्षा चक्र, रिस उठ्ने, रिसको कारणले मन बसमा राख्न नसक्ने र उच्च रक्तचाप रोगको समाधान गर्न यो उच्च रक्तचाप रक्षा चक्र लगाइन्छ। भाग्योदय चक्र, काम सेवाहरू गरे पनि जस नपाउने, अरूले बिगारेको कामले आफूलाई आक्षेप पाउने, शत्रुहरू वृद्धि हुने, अरूको मन जित्न नसक्ने, बन्न लागेको काम पनि बिग्ने, बोली वचन व्यवहारहरू पनि अरूको निम्ति नकारात्मक भइदिने, समाज सेवा, राजनीति, कम्पनीको काम आदि सामूहिक कार्यमा विघ्न बाधाहरू आउने, शत्रु लाग्ने आदि समस्याहरूको समाधानको लागि भाग्योदय चक्र लगाइन्छ।
सम्पूर्ण दर्शक महानुभावहरू र उपासक उपासिकाहरू, यहाँहरू सम्पूर्णलाई पुनः एकचोटि the helping ह्यान्ड्समा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र पुनः म the helping hands कार्यक्रम चलाउनुको उद्देश्य, यसको कारणको बारेमा यहाँहरू समक्ष केही जानकारी पस्कन चाहन्छु। विगतको लकडाउन भए पश्चात केही दिनपछि हामी सङ्घहरू, आफन्तहरू एउटा धार्मिक क्षेत्र भएको नाताले गर्दा केही परिवारहरू जो साँच्चै नै पीडित छन्, जसले साँच्चै नै आउँदो दिनहरूबाट कसरी घर चल्ने होला, कस्तो प्रकारले अब बित्छन् होला, एउटा जुन एउटा मृत्युको जुन एउटा डर र त्रास त छँदैछ मान्छेको जीवनमा, आफूभन्दा पनि परिवारप्रतिको जुन डर र त्रास छ त्यो माथि पनि जीविकालाई लिएर यत्रो लामो पोहोर साल पनि धेरै महिनासम्म लकडाउन भएको थियो। यो वर्ष धेरै हुने हो कि भन्ने खालको जुन जिज्ञासा चाहनाले धेरै हाम्रा नेपालीहरू जो चाहिँ साँच्चै नै गरिबीका रेखाभित्र परेका छन्, उहाँहरू एकदमै चिन्तित भएका कुराहरू हामीसँग समक्ष केही परिवारहरूले त्यस्तै दुःखहरू हामीसँग साटसाट गर्नुभएको थियो। अनि विगतको दिनहरूमा पनि हामीले सक्दो गुम्बाले आय आर्जन गरेका गुम्बालाई अनि जुन दान प्राप्त भएका ती कुराहरू हामीले हाम्रा उपासक उपासिकाहरूलाई र जो व्यक्तिलाई आवश्यक थियो ती व्यक्तिहरूलाई हामीले आर्थिक भौतिक सहयोग गरेकै कारणले होला सम्भवत गुम्बामा यस्तो प्रकारका कुराहरू उहाँहरूले बिसाउनु भयो आफ्नो दुःखलाई। यी कुरालाई मध्यनजर गरेर हामीले उहाँहरूको दुःखलाई न यसरी हाम्रा कतिपय उपासक उपासिका समक्ष चाहिँ राखिदिन सक्यो भनेदेखि अनि उहाँहरूले पनि केही साथ र सहयोग गरिदिनुहुन्छ होला र त्यो गर्दाखेरि दुवैजनालाई पुण्य लाभ हुन्छ। यता दान जसले स्वीकार्छन् र प्रणिधान गर्छन् उहाँलाई पनि पुण्य नै लाभ हुन्छ भने दान दिनेलाई धेरै ठुलो पुण्य लाभ होला कि भन्ने हाम्रो ठुलो एउटा यो उद्देश्यले चाहिँ the helping hands कार्यक्रम विशेष गरिकन केही आवश्यक परेका त्यस्ता व्यक्तिहरूको लागि चाहिँ यो कार्यक्रम अत्यन्तै उपयोगी हुन सक्ला।
साथ र सहयोग आदान प्रदान गर्ने क्रममा भन्ने हामीलाई लागेकोले गर्दा यो कार्यक्रम हामीले सञ्चालन आउँदो आइतबारबाट चाहिँ नियमित रूपमा गर्ने सोचेका छौँ। र यसै क्रममा अनि हामीले लाग्न सक्ला पुण्य भनेको के हो, दान पुण्य भनेको के हो, अन्य दानहरू गर्दा के फाइदा हुन्छ भन्ने यस्ता खालका धेरै कुराहरू यहाँहरू समक्ष लाग्न सक्ला। कर्मको फल चाहिँ एकदमै त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि कहिले पनि खेरो जाँदैन भनेर अनि बताएको छ। एउटा धेरै अगाडि मलाई एउटा कुराको स्मरण पनि गरायो। आजभन्दा 2004 सालमा हामीले एउटा क्यासेट बनाएको थियौँ। त्यो क्यासेटमा चाहिँ खाला थुम्पर सेक्पे खदिङ्गी ठिपमा ऋषिक तवर मिङ्गोन्याङ भनेर मैले एउटा श्लोक वाचन गरेको थिएँ। त्यो श्लोकमा के भनिएको छ भन्दाखेरि जसरी एकदमै माथि आकाशमा जब चिल उडेर जान्छ र उसले यसरी तल हेर्दा आफ्नो छाया चाहिँ नदेख्दाखेरि चिलको मनमा ओहो छाया त नहुँदो रहेछ त माथि पुगेपछि भनेर उसलाई भ्रम पनि हुनसक्छ अरे। तर सधैँभरि ऊ आकाशमा उड्न सक्दैन, एक दिन त खानाको लागि तल आउनै पर्ने हुन्छ र आउँदाखेरि चाहिँ आफ्नो छाया पनि शरीर सँगसँगै डल्लो परेर आफ्नो छाया जहाँ छ, शरीर जहाँ छ त्यहीँ आइपुग्छ भने जस्तै हाम्रो कर्मको फल पनि आज गरेको कर्मको फल कुनै व्यक्तिले आज गरेको कर्मको फल आजै भोग्नु नपर्ला, तर एक न एक दिन हामीले त्यसको समय अनि सबै कुराहरू ग्युकेन भन्छ हामीले, हेतु र प्रत्ययहरू सम्पूर्ण पुरा भयो भने एक दिन हामीले भोग्नै पर्छ भनेर बताउनु भएको छ। सुकर्मको फल पनि धेरै प्रभावकारी हुन्छ र दुष्कर्मको फल पनि धेरै प्रभावकारी हुन्छ भन्ने कुराहरू चाहिँ सूत्रहरूमा धेरै प्रकारले भगवान बुद्धले बताउनु भएको छ। अब यी कुरालाई विस्तृत रूपमा नजाउँ, म यो केवल अन्नको बारेमा चाहिँ म यहाँहरूलाई अलिकति यसको महत्त्व, यसको विशेषताको बारेमा जानकारी गराउन चाहन्छु। भोजन दानको बारेमा जुन कुरा हामीले यो कार्यक्रमबाट नै अपेक्षा गरेका छौँ, गरिबहरूलाई भोजन मात्र प्राप्त भयो भने पनि उहाँहरू बाँच्न सकोस् भन्ने हेतुले जसरी सूत्रहरूमा भगवान बुद्ध र उहाँका अनि अनुयायीहरूले पनि बताउनु भएको छ, भोजन दान गर्दाखेरि भोजनमा धेरै प्रकारका गुणहरू हुने गर्छन्। जस्तै भोजनमा सबैभन्दा पहिला त के हुन्छ भन्दाखेरि आयु हुने गर्दछ भोजनमा। जस्तै किन आयु हुन्छ भन्दाखेरि यदि हामीले भोजन ग्रहण गरेनौँ भनेदेखि हामी के हुन्छ, मृत्युलाई प्राप्त हुन्छ। भोजन खाएनौँ भने के हुन्छ, खाना खाएनौँ भने मृत्युलाई प्राप्त हुन्छ, अर्थात् हामी मर्छौँ। त्यस कारणले गर्दा त्यो भोजनमा चाहिँ आयु हुन्छ। त्यो हेर्दाखेरि दाल भात तरकारी भनेर हामीले देखे तापनि त्यो दाल भात तरकारीमा आज भोलि हुँदै धेरै दिनसम्म हामी बाँच्न सक्ने त्यो क्षमता, त्यो आयु हुन्छ। त्यस कारणले गर्दा भोजन दान गर्नु भनेको आयु दान गर्नु समान हुन्छ। जसले भोजन दान गर्छ त्यस्ता व्यक्तिहरू दीर्घायु हुन्छ भनेर भगवान बुद्धले भोजनका अनुशंसा, भोजनको फाइदाको बारेमा पनि बताएका छन्। दाताहरू यो अहिले यो जुनीमा नभए पनि अर्को जुनीमा, यो जुनीमा पनि ज्योतिषमा पनि त्यो बताएका छन्, जसको आयु छैन त्यो व्यक्तिहरूले दुईटा काम गर्नुपर्छ भनेको छ। एउटा सङ्घलाई भोजन दान, गरिबहरूलाई भोजन दान, र अर्को चाहिँ के छ भन्दाखेरि छेथर भनेको छ। छेथर भनेको चाहिँ माछाहरू भयो, परेवा, चराचुरुङ्गीहरूलाई, उनलाई पशु पक्षीहरूलाई चाहिँ जीवन दान दिनु। उसलाई काट्नु लागेको छ, मार्नु लागेको छ भने त्यसलाई आफूले किनेर आफ्नो वर्चस्वमा ल्याएर उसलाई छोड्नु, त्यसलाई छेतर भनिन्छ भने अर्को उपाय भनेको भने भोजन दान हो। भोजन दान गर्यो भनेदेखि चाहिँ धेरै हामीलाई आयु प्राप्त हुन्छ भनेर बताएका छन्। आचार्य नागार्जुन हजुरले सुन्नु भएको होला। आचार्य नागार्जुन चाहिँ बौद्ध जगतमा एकदमै ठुलो महान व्यक्ति हुनुहुन्छ। उहाँ एसियाको पहिलो वैज्ञानिक पनि हुनुहुन्थ्यो र ठुलो दार्शनिक पनि हुनुहुन्थ्यो। महायान बुद्ध धर्मको एक किसिमको प्रवर्तक हुनुहुन्थ्यो उहाँ। अनि उहाँको आयु पनि भोजनबाट नै बढेको भन्ने कुराहरू पनि हामी इतिहासमा पढ्न सक्छौँ। उहाँ सानो छँदाखेरि आयु नभएकोले गर्दा अनि भोजन दानहरू गर्यो भनेदेखि आयु 7 वर्षसम्म बढाउन सकिन्छ भनेपछि भोजन दानहरू त्यसरी गराउनु भएको थियो उहाँको पिताहरूले, बुवाहरूले। यसरी नै भोजन दानको फल चाहिँ सबैभन्दा पहिला हामीलाई आयु प्राप्त हुन्छ। दोस्रो नम्बरमा भोजनको फल भनेको चाहिँ हामीलाई भोजन दान गर्दाखेरि के हुन्छ भन्दाखेरि स्वास्थ्य लाभ हुन्छ भनेको छ। जस्तै हामीले भोजन दान गरेनौँ भने के हुन्छ, हामी ग्यास्ट्रिक हुन्छ, हामीलाई रोग लाग्छ, अनि हाम्रो के हुन्छ, अनि सबै शक्ति क्षीण भएपछि अनि हामी के हुन्छ, रोगी बन्छौँ र हामी एकदम अस्वस्थ बन्छौँ। अस्वस्थ, हिँडडुल गर्न सक्दैनौँ, बोल्न सक्दैनौँ, हेर्न सक्दैनौँ, काम गर्न सक्दैनौँ, अस्वस्थ हुन्छ। त्यस कारणले गर्दा कुनै पनि चिजहरू हामीले गर्दै गरेको क्रियाकलापहरू हामीले निरन्तरता दिन सक्दैनौँ। भोजनमा त्यो खालको गुणहरू हुन्छन् जसले हरेक के भन्छ रोगहरूलाई निवारण गर्न सक्छ र ऊ स्वस्थ हुन सक्छ। भोजन भनेको औषधि समान हो, सम्पूर्ण प्रकारको रोगलाई निवारण गर्ने एक किसिमको औषधि पनि हो। त्यस कारणले गर्दा भोजन दान गर्नु भनेको स्वास्थ्य प्रदान गर्नु हो, स्वास्थ्य दान गर्नु सरह हो। त्यस कारणले गर्दा भोजन दान दिने त्यस्ता व्यक्तिहरू चाहिँ सधैँ नै निरोगी हुन्छन् अनि सधैँ नै त्यो व्यक्तिहरू स्वस्थ हुन्छन् भनेर सूत्रमा बताएका पाइन्छ। त्यस कारणले गर्दा हामीले भोजन दान जो पनि हामीले स्वास्थ्यको कामना गर्न चाहन्छन्, स्वस्थ हुन चाहन्छौँ भनेदेखि, अहिले र पछि पनि स्वस्थ हुन चाहन्छौँ भनेदेखि अनि बुद्ध धर्ममा चाहिँ भोजन दान गराउने ठुलो परम्परा छ। विशेष गरिकन भिक्षुहरूलाई भोजन दान गर्नको लागि दैनिक त्यो प्रकारको ऊ छन्, त्यो प्रकारको परम्परा रहेको छ। एक समयमा यस्तो खालको तर्क पनि उठेको थियो बुद्धकालमा। भगवानलाई बिन्ती गर्नुभयो केही शिष्यहरूले, भगवान हामी सधैँ भिक्षाटनको लागि कति टाढा जानुपर्छ, कोही बेला भिक्षा पनि पाइँदैन, बरु त्योभन्दा हामी जङ्गलको छेउमा बसेर कुनै ठाउँमा हाम्रो जङ्गलमै कुटी पनि रहेको छ, त्यो ठाउँमा नै कुनै चिज रोपेर हामीले त्यो अन्नहरू रोपेर जसरी कृषकहरूले रोप्छन् त्यसरी किसानहरूले रोपे जस्तै गरिकन अन्नहरू रोपेर चाहिँ हामीले आफूले उपार्जन गरेर खायौँ भनेदेखि कृषकहरूलाई दुःख पनि हुँदैन, हाम्रो भिक्षु सङ्घलाई धेरै यात्रा गरेर दुःख गर्ने ऊ पनि हुँदैन। त्यस कारणले गर्दा यसो गर्दा कसो होला भनेर भगवानलाई बिन्ती गर्नुभएको थियो। त्यो बेला भगवानले भन्नुभयो, हेर भन्तेहरू, त्यसो भन्नु एक किसिमले ठिकै होला, तर त्यो भन्दाखेरि हामीले भिक्षाटन गरेर हिँड्नु, सधैँ हामीले दुःख गरेर कोसौँ टाढो हिँड्नु, गाउँ बस्तीमा हामीले भिक्षा यसरी हिँड्नु भनेको चाहिँ हामीले आफ्नो लागि स्वास्थ्यको लागि मात्र होइन, हाम्रो आफ्नो जीविकालाई अगाडि बढाउनुको लागि मात्र होइन, उनीहरूलाई पुण्य प्राप्त गराउनुको लागि हो। यो भोजन दान गर्नाले उहाँहरूलाई आयु प्राप्त हुन्छ, उहाँहरूलाई पुण्य प्राप्त हुन्छ, उहाँहरूलाई स्वास्थ्य प्राप्त हुन्छ भनेर धेरै गुणहरू भगवानले बताउनु भएको थियो। र दोस्रो नम्बरमा भिक्षुहरू त्यसरी भिक्षाटनमा जाँदाखेरि हामीले भोजन साङ्सिन नोर्गी जिम्बा अर्थात् भोजनहरू पदार्थहरू हामीले प्राप्त गरे पनि, दानमा प्राप्त गरे पनि हामीले पनि धर्म र ज्ञानको दान दिएका हुन्छौँ। हामीले एउटा लिएर अर्को दिएको हुन्छौँ। हामीले धर्म दान नदिकन संसारमा भएका ती प्राणीहरूको चक्षु, प्रज्ञाको चक्षु उत्पन्न हुँदैन। जो प्रज्ञाको चक्षु जसलाई उत्पन्न हुँदैन उनलाई सम्यक सम्बुद्धहरू अरहन्तहरू प्राप्त हुँदैन भनेर भगवानले बताउनु भएको थियो। त्यो क्रममा पनि भगवानले अनि भोजन यसरी हामीले ग्रहण गर्दाखेरि सबै गाउँलेहरूलाई, कृषकहरूलाई धेरै ठुलो उहाँहरूलाई लाभ हुन्छ भनेर बताउनु भयो। जस्तै गरिकन हामीले यो जुन एउटा भोजन दानको अनुशंसा चाहिँ हामीले बुझ्न सकिन्छ। त्यस्तै गरिकन भोजन दान गर्दाखेरि अरू के फाइदा छ त भन्दाखेरि भोजन दान भनेको बल दान गर्नु हो, यानि शक्ति दान गर्नु हो। बल र शक्ति बिना संसार पुरा हुँदैन, संसारमा कुनै पनि प्राप्य चिजहरू पाउन सक्दैनौँ। जब हामी हिँडडुल गर्न सक्दैनौँ, हामी कुनै काम गर्न सक्दैनौँ भनेदेखि काम नगरिकन कुनै पनि फल हामीले पाउन सक्दैनौँ। संसारको कुनै पनि कुराहरू पाउनुको लागि हामीमा शक्ति हुनुपर्दछ, बल हुनुपर्दछ र त्यो बल पनि हामीलाई केबाट प्राप्त हुन्छ भन्दाखेरि भोजनबाट प्राप्त हुन्छ। त्यस कारणले गर्दा भोजन दान भनेको शक्ति प्रदान गर्नु हो, अर्थात् सबै इच्छाहरू पुरा गर्ने माध्यम शक्ति प्रदान गर्नु हो। त्यस कारणले गर्दा धेरै ठुलो यसको अनुशंसा छ। र त्यस्तै गरिकन अनि अर्को कुरा हामीले के पनि कुरा गर्न सकिन्छ भन्दा, बुझ्न पर्छ भन्दाखेरि भोजन हामीले यसरी दान गर्दाखेरि चाहिँ हामीले ज्ञान दान गरेका हुन्छौँ। जस्तै हामीले उदाहरण लियौँ, भोजन ग्रहण गरेनौँ भनेदेखि के हुन्छ भन्दाखेरि सुन्न सक्ने, सुनेका कुराहरू, बुझेका कुराहरू पनि सबै हामी बिर्सन थाल्छौँ र पढ्न पढेर चाहिँ कुनै ज्ञानहरू आर्जन गर्नु बढाउन सक्दैनौँ। त्यस कारणले गर्दा यो भोजन छैन भने हाम्रो ज्ञान पनि क्षय हुँदै जान्छ, विनाश हुँदै जान्छ र अन्य जुन ज्ञान हो हामीले आर्जन गर्नुपर्ने त्यो ज्ञान पनि हामीले प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले गर्दा भोजनमा त्यो ज्ञान हुन्छन्, ज्ञान प्राप्त गर्ने त्यो खालको हो अनि माध्यम हुन्छन्। त्यस कारणले गर्दा भोजन दान गर्नु भनेको अनि ज्ञान दान गर्नु सरह हो भनेर पनि भनिएको छ। र अर्को कुरा भोजन दान भनेको तेज दान गर्नु, तेज भनेको आभा अर्थात् ज्योतिहरू दान गर्नु सरह हो भनेर भगवानले बताउनु भएको छ। जस्तै भोजन खाएनौँ भने के हुन्छ भन्दाखेरि आज हाम्रो जुन अनुहारमा उज्यालो छ, हाम्रो आभाहरू छन्, त्यो बिस्तारै घट्दै जान्छ, हाम्रो रूप रङ सबै कालो अनि निलो हुँदै आउँछ, शरीरमा जुन उज्यालोपन छ त्यो हराउँदै जान्छ। त्यो के को कारणले उज्यालो रहिरहन्छ भन्दाखेरि भोजनको कारणले हामीमा त्यो आभा उज्यालो रहिरहन्छ। त्यस कारणले गर्दा भोजन दान भनेको आभा दान गर्नु हो, तेज दान गर्नु हो र ज्योति दान गर्नु समान हो भनेर पनि बताएको छ। त्यस्तै गरिकन भोजनको धेरै अनुशंसाहरू छन्। जस्तै भोजन दान गर्ने व्यक्ति पशु प्रेत नरकमा कहिले पनि जन्म हुँदैन भनेको छ। जस्तै पशुमा किन जन्म हुँदैन भन्दाखेरि विशेष गरिकन पशु भनेको चाहिँ ज्ञानको अभाव बढी भएको, हाम्रो जस्तो विवेकशील, विवेक नभएको, ज्ञान धेरै नभएको जुन प्राणीहरू जो चार चौपहियाहरू हुन्छन् उनीहरूलाई हामी पशु भन्ने गर्छौँ। जब हामी भोजनमा ज्ञान हुन्छ, ज्ञान दान गरेको हुन्छन् भने त्यो कारणले गर्दा हामीलाई ज्ञान सधैँ नै प्राप्त हुने, जुनी प्राप्त हुने त्यो र यो चोलाहरू चाहिँ प्राप्त हुने भएकोले गर्दा हामी त्यो ज्ञानको अभाव भएको चोला जो पशु भनिन्छ त्यो हामीलाई कहिले पनि प्राप्त हुँदैन। त्यस कारणले गर्दा त्योभन्दा उच्च स्तरको जो ज्ञान हुन्छ, जस्तै देवता र मनुष्यहरूमा मात्रै ज्ञानहरू हुने गर्छन्, हामीले त्यस्तो प्रकारको जुनीहरू प्राप्त हुन्छ भनेको छ। अर्थात् भोजन दान गर्दाखेरि पशुमा जन्मनु पर्दैन। त्यस्तै गरिकन प्रेतलोकमा पनि जन्म हुनु पर्दैन भनेको छ। प्रेतलोक भनेको भोक र प्यास, खाना र पिउन नपाउने अनि लोक भनिन्छ, खाना र पिउन नसक्ने लोक। अर्थात् जसले भोजन दान गर्छ उसले अर्को जुनीमा पनि भोजनहरूको कहिले पनि अभाव हुँदैन, जहिले पनि आफूलाई चाहेको भोजन र पेय पदार्थ चाहिँ पाइरहन्छ भनेर बताएको पाइन्छ यसको अनुशंसामा। त्यस कारणले गर्दा हामी त्यस्तो भोजन ग्रहण गर्नु नसक्ने अवस्था प्रेतहरूमा कहिले पनि जन्म हुँदैन भनेर पनि बताएको पाइन्छ। र अर्को चाहिँ नरक। नरक भन्नाले तातो र चिसोको दुःख। त्यो तातो र चिसोको दुःख त्यो पनि बाहिर र भित्र, आफ्नो शरीर र बाहिर प्रकृति भनिन्छ। यसरी भोजन ग्रहण गर्दाखेरि हामीले सम्पूर्ण प्राणीको भोजनबाट नै यसरी तातो र चिसोको दुःख हरण गरेका हुन्छौँ। त्यस कारणले गर्दा हामी नरक लोकमा पनि जन्म हुनु पर्दैन भनेको छ। र भोजन दान गर्दा कि त मनुष्य लोकमा कि त देवलोकमा आभा ज्योतिले युक्त भएको, दीर्घायु भएको, सुस्वास्थ्य भएको, रूप रङ राम्रो भएको, खुसी सुख शान्त समृद्ध जीवनलाई प्राप्त गर्न सकिन्छ भनेर यसरी सूत्रमा बताएको छ। त्यस कारणले गर्दा हामीले यो प्रकारको भोजन दानमा धेरै गुणहरू भएको हुनाले गर्दा हामीले अरू धेरै कुरा गर्नु नसके पनि यस्तो अवस्थामा हामीले भोजनहरू दिन सक्यौँ र सक्यो भने अर्को स्वास्थ्यको अन्य जुन डिभाइसहरू हो हामीले सहयोग गर्न सक्यौँ भने त्यो जस्तो महान कार्य केही पनि हुन सक्दैन। हाम्रो जीवन भनेको क्षणिक हो, क्षणभङ्गुर हो। आज हामीसँग छ, भोलि कोभिड लाग्यो भने सास फेर्नु नसकेर हामी पुर्लुकै 2-3 दिनमा मर्न सक्छौँ। तर त्यो बेलामा हामीले के लगेर जान्छौँ भन्दाखेरि यो जुनी छँदाखेरि हाम्रो जुन आलय विज्ञानमा कुन्सी नम्से भन्छौँ हामीले, आलय विज्ञानमा चाहिँ जे काम गरेका छौँ त्यो काम मात्रै एउटा पात्र हुन्छ, जुन पात्र भनेको आलय विज्ञान हो, जुन हाम्रो चित्तको एउटा पार्ट हो, भाग हो। त्यो भागमा चाहिँ हामीले कर्मको भक्षक लिएर गएका हुन्छौँ, कर्मको त्यो सुवासहरू लिएर गएका हुन्छौँ। र मृत्युभन्दा अगाडि हामीले राम्रो कामहरू गर्न सक्यौँ, जीवित छँदाखेरि, जीवन छँदाखेरि हामीले राम्रो काम गर्न सक्यौँ भने त्यो प्रकारको पुण्य, त्यो प्रकारको ज्ञान, त्यो प्रकारको कुराहरू हामीले लिएर जान्छौँ आफ्नो चित्त सन्तान सँगसँगै। अनि हामीले त्यस्तै प्रकारको कन्जुसाइ गर्यो, विभिन्न प्रकार केही पनि आफूसँग भएर पनि अरूलाई दिनु सकेनौँ अनि कन्जुसाइ इत्यादि गऱ्यो भनेदेखि त्यस्तै प्रकारको कर्महरू हामी गरेर जान्छौँ। जस्तै हामीले मानी मोलाममा पनि भन्ने गरेका छौँ, सेर्ना वङ्गी हिदाग्ने सुकेश, भएर पनि कसैलाई यत्रो दुःख शास्ति परेको बेलामा आफूसँग भएर पनि आफू लुकेर बस्ने, अरूको दुःख नहेर्ने, कतिपय सुखहरू साटासाट नगर्ने हो भने त्यस्तो कन्जुसाइ गरेको कर्मले गर्दा हामी के हुन्छ त, प्रेतलोकमा जन्म हुन्छ भनेको छ। अनि तिमुक वाङ्गी धुन्डुर के गिर्ते भनेको छ। कतिपय यस्तो जागरणमूलक कार्यक्रमहरू, जागरणका कुराहरू, ज्ञानका कुराहरू, शीलका कुराहरू, धेरै राम्रा कुराहरू, प्रज्ञाका कुराहरू, मार्गदर्शनका कुराहरू हामीले सुने तापनि त्यसलाई नसुनेको जस्तो, त्यसलाई व्यवस्था गरे जस्तो गर्यो भने तिमुक वाङ्गी धुन्डुर के गिर्ते भनेको छ। त्यस्तो प्रकारको तिमुक हाम्रो मनमा जुन एउटा मोह भन्छ, अज्ञानताहरू बढी राख्यौँ भनेदेखि, उत्पन्न गऱ्यौँ, केही पनि गरेनौँ, वास्तै गरेनौँ भनेदेखि हामी पशुमा जन्म हुन्छ भनेर त्यसरी बताएको हामी पाउन सक्छौँ। त्यस कारणले गर्दा हामीले सकेसम्म यो जुनी छँदाखेरि ज्ञानहरू, पुण्यहरू आर्जन गर्न सक्यो भनेदेखि हामीले यो जुनीमा पनि हामी खुसी हुन सक्छौँ, अरूको खुसी नै हामीले खुसीमा हामी रमाउन सक्छौँ र अर्को पनि हामी जुनीहरू हामीलाई राम्रो प्राप्त हुन सक्छ। त्यस कारणले गर्दा पनि यस्तो प्रकारको महामारी योभन्दा ठुलो अन्य ठुलो नराम्रो क्षण नै सम्भवत मानव जीवनमा हुँदैन जस्तो मलाई लाग्छ। यो महामारीमा कुनै ज्ञानी, कुनै मूर्ख, कुनै धनी, कुनै गरिब, कुनै वृद्ध, कुनै बालक भनेर छुट्याउँदैन। कुनै पनि बेलामा कसैलाई पनि जे पनि हुन सक्छ। त्यस कारणले गर्दा हामीले पुण्य चाहिँ आर्जन गर्नु सक्यो भनेदेखि आफ्नो लागि र आफ्नो सन्ततिको लागि, आफ्नो वर्तमान र फ्युचरको लागि, भविष्यको लागि हामीलाई एकदमै परोपकारी हुन सक्छ। त्यस कारणले गर्दा म विशेष हाम्रा उपासक उपासिकाहरूलाई यही कुरा राख्न चाहन्छु। हामी सबै मिलेर हाम्रो नेपालीको लागि के गर्नु, के प्रकारको साथ र सहयोग दिन सकिन्छ, अगाडि आएर भन्नाले फेरि कोभिडमा बाहिर मास्क नलगाइकन त्यसरी आउनुपर्छ भन्ने पनि होइन। आफूले आफ्नै ठाउँमा बसेर, घरभित्रै बसेर पनि सम्पूर्ण नियम पालन गरेर नै हामीले साथ र सहयोगहरू दिन सक्छौँ भने त्यो दिँदा अत्यन्तै राम्रो हुन्छ। र नियमित रूपबाट यो आइतबार, पर्सि आइतबारबाट हुने कार्यक्रम the helping hands भन्ने कार्यक्रम चाहिँ विशेष हामीले कोभिडको जुन एउटा महामारीको चपेटामा परेर गरिबीको रेखामुनि भएका व्यक्तित्वहरूलाई भोजनहरू हामीले केही हदसम्म दिनु सक्यो भने त्यो ठुलो सहयोग हुन्छ कि भन्ने हामीले उद्देश्य लक्ष्य राखेर चाहिँ यो कार्यक्रम गरेका छौँ। यसमा हाम्रो इन्डोर यो स्टुडियोभित्र यो जुन प्रेजेन्टेसन गर्नुहुने टिम हुनुहुन्छ, उहाँहरूले बिहानी 7:30 अनि त्यस्तै गरिकन 10:30 बजे, त्यसपछि 1:30 बजे, त्यसपछि 4:30 बजे, त्यसपछि 7:30 बजे, त्यसरी कार्यक्रमहरू उहाँहरूले 3-3 2-2 घन्टाको अन्तरालमा चलाउनुहुन्छ। र आउटडोरमा चाहिँ विभिन्न प्रकारको रेस्क्यु गर्नु पर्यो, चामल दालहरू हामीले साथ सहयोग गर्नु पर्यो भने उहाँहरू बाहिरको टिम पनि हुनुहुन्छ, उहाँहरूले बाहिरबाट नै साथ सहयोग त्यसरी गर्नुहुन्छ। एउटा राम्रोसँगले हामीले कार्यक्रम गरेर जुन यस्तो अवस्थामा सरकारलाई सहयोग गर्ने, नेपालीहरूलाई सहयोग गर्ने, आफन्तहरूलाई सहयोग गर्ने एउटा सानो एउटा केही माध्यम हुन्छ कि भनेर हामीले the helping hands भन्ने कार्यक्रम सुचारू नियमित रूपमा कोभिडको जुन एउटा अवस्था हुन्जेलसम्मलाई हामीले विशेष यो कोभिडकै लागि टार्गेट गरेर चाहिँ हामीले सञ्चालन गर्ने सोचेका छौँ। यदि यहाँहरू पनि कुनै प्रकारले यदि यहाँ सक्षम हुनुहुन्छ, इच्छुक हुनुहुन्छ हामीलाई साथ र सहयोग दिनुको लागि भने हाम्रो स्टुडियोको नम्बर हजुरलाई थाहा भएकै कुरा हो, हाम्रो बिटिएमसीको नम्बर पनि हजुरलाई थाहा भएकै कुरा हो, त्यसमा दिनु सक्नुहुनेछ, फोन सम्पर्क गर्नु सक्नुहुनेछ। थाहा नहुनेहरूलाई यहाँहरूलाई मैले जानकारी गराउनु पर्दाखेरि 9840413934 मा हजुरले भाइबर अथवा फोनबाट कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अरू बेला पनि हाम्रो धर्म टेलिभिजनको एपहरू हेर्नु भएर हजुरले त्यसबाट पनि धेरै कुराहरू त्यहाँ लाइभ हुन्छ यो कार्यक्रम पर्सिबाट। हाम्रो मोबाइल एप डाउनलोड गर्नुभइकन अनि सिधा प्रसारण हजुरले हेर्नु सक्नुहुन्छ। फोन इनको माध्यमबाट पनि, फोनबाट पनि हजुरले अनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र कोभिडको दौरानमा साँच्चीकै पीडित हुनु हुनुभएका हाम्रा कतिपय नेपालीहरूलाई चाहिँ हामी आग्रह गर्न चाहन्छौँ, हजुरहरूले सिधै हाम्रो यो फोन नम्बरमा र मोबाइल नम्बरमा चाहिँ हजुरले फोन गर्नुभइकन अनि हामीलाई हजुरहरूलाई आफ्नो दुःख हामी समक्ष राख्न सक्नुहुन्छ। हामीले पनि हाम्रो दाताहरूलाई यसरी नै दैनिक कार्यक्रम गरेर उहाँहरू समक्ष हजुरहरूको समस्यालाई राख्नेछौँ। अवश्य पनि उहाँहरूले हाम्रो यो पीडित जुन एउटा कोभिडको अवस्थामा विभिन्न प्रकारले पीडित भएका त्यस्ता निडी व्यक्तित्वहरूलाई साथ सहयोग गर्नुहुनेछ भनेर हामीलाई पूर्ण विश्वास छ। हामीले सकेसम्म पीडित व्यक्तित्वहरूको आवाजलाई सबै जनमानसमा, सबै नेपालीहरूमा पुर्याउने हामी प्रयास गर्नेछौँ। र अन्तमा हामी धर्म टेलिभिजनको परिवारको तर्फबाट र बीटीएमसीको परिवारको तर्फबाट सम्पूर्ण नेपालीहरूमा, हाम्रा उपासक उपासिकाहरूमा यही हार्दिक अनुरोध गर्न चाहन्छौँ, हजुर आफू घरभित्र सरकारले तोकिएको नियमअनुसार होम आइसोलेसनमा बसिदिनुहोला, घरभित्र बसिदिनुहोला। कुनै पनि प्रकारको बिरामीहरू सर्दी, ज्वरो, खोकी इत्यादि भयो भने नआत्तिकन घरेलु उपाय पनि गर्न सक्नुहुन्छ। घर घरमा मोबाइल के भन्छ अनलाइनको माध्यमबाट औषधिहरू पनि हजुरले अर्डर गर्न सक्नुहुन्छ। सबै प्रकारको हामी नआत्तिकन विशेष गरिकन आफ्नो स्वास्थ्यलाई, आफ्नो परिवारलाई ख्याल गर्नुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरिकन डोल्मा को मन्त्रहरू, डोल्माको लुङहरू, डोल्माको मन्त्रको लुङ ठीहरू पाउनुभएका हाम्रा अनुयायीहरूलाई आग्रह गर्न चाहन्छु, हजुरले घरमा डोल्चोकको, डोल्माको त्योपाको पाठहरू, डोल्माको जुन एउटा मन्त्र हो ओम तारे तुतारे तुरे स्वाहा भन्ने, र यसको ध्यान जुन विधि हुन्छ, केरिम र केरिमको जुन विधि हुन्छ उत्पत्ति क्रमको, त्यो विधिपूर्वक हजुरले राम्रोसँगले ध्यान जपहरू गर्नु सक्नुभयो भने हामीले अरूलाई पनि त्यसको एउटा धार्मिक अनुष्ठानको माध्यमबाट, जप र ध्यान हिलिङको माध्यमबाट पनि केही हदसम्म हामीले हाम्रा नेपालमा यस्तो प्रकारको रोगहरू शान्त गर्नको लागि धार्मिक एउटा माध्यमबाट साथ र सहयोगहरू प्रदान गर्न सक्छौँ। त्यस कारणले गर्दा घरमा छँदाखेरि हजुरले डोल्माको पूजाहरू, डोल्माको जपहरू पनि धेरैभन्दा धेरै गर्नको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यति भन्दै धर्म टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा आदरणीय धर्मगुरुहरू, आस्थावान उपासक उपासिकाहरू र नेपाली महानुभावहरूमा पुनः एकपटक यो कोभिडको बेलामा हजुरहरू सबै सुरक्षित रहनुको लागि अनुरोध गर्छु। र धर्म टेलिभिजन पनि हजुरले धर्म टेलिभिजनको मोबाइल एप डाउनलोड गर्नुभइकन संसारको कुनै पनि कुनाबाट प्रत्यक्ष प्रसारण सम्भवतः यो आइतबारबाट हजुरले हेर्न सक्नुहुन्छ। अनि धर्म टेलिभिजन अत्यन्तै राम्रो मोबाइल एप बनाएको छौँ। अनि त्यस्तै गरिकन यसको वेबसाइट पनि हजुरले मोबाइलबाट हेर्नुभयो भने पनि, ट्याबबाट हेर्नुभयो पनि, ल्यापटपबाट हेर्नुभयो पनि अथवा डेस्कटपबाट हेर्नुभयो भने एकदमै राम्रो प्रकारले आधुनिक एउटा जुन प्रविधिले एकदमै सम्पन्न बनाएर एकदमै सजिलो हजुरलाई त्यसरी बनाएर राखेका छौँ। हजुरले त्यो डाउनलोड गर्नुभयो अथवा हामीलाई सिधै त्यो जुन वेबसाइटबाट हेर्न सक्नुहुन्छ। त्यसको लागि हामी यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र हामीले धेरैवटा कार्यक्रम यसरी प्रत्यक्ष प्रसारण कार्यक्रम राखेका छौँ। हाम्रो कार्यक्रममा जस्तै the helping hands एउटा भयो, त्यस्तै गरेको जनहित आवाजहरू भयो, धर्म संवादहरू, धेरैवटा कार्यक्रम हामीले प्रत्यक्ष प्रसारण राखेका छौँ ताकि सम्पूर्ण अनि हाम्रा नेपालीहरू देश र विदेशबाट एउटा भाइबर कलबाट निःशुल्क चाहिँ अनि फोन इनको माध्यमबाट फोन गर्नुभएकन निःशुल्क हामीसँग यहाँहरूसँग भएको जिज्ञासाहरू, प्रश्नहरू राख्न सकोस्, यहाँहरूसँग भएका ज्ञान गुणका कुराहरू हामी समक्ष टेलिभिजनको माध्यमबाट संसारभरि सेयर गर्नु सकोस् भनेर चाहिँ हामीले धेरैवटा कार्यक्रमहरू चाहिँ हामीले के राखेका छौँ भन्दाखेरि प्रत्यक्ष प्रसारण लाइभ राखेका छौँ। त्यसको लागि हजुरले मोबाइल एप होस् अथवा धर्म टेलिभिजनको वेबसाइटबाट सिधै त्यहाँनिर त्यो जुन भाइबरमा क्लिक गर्नुभयो भने एकै पटकमा, दुई पटकमा नै हामीलाई प्रत्यक्ष भिडियो कल अथवा भोइस कल गर्न सक्नुहुन्छ। यसरी कल गर्नुभइकन हामीले दिइरहेको सेवाबाट हजुरहरू लाभान्वित हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र कोभिडको बेलामा हामी सबैले साथ र सहयोग लिन दिनको लागि पनि म हार्दिक अनुरोध गर्दै धर्म टेलिभिजन यति यतिन्जेल हेरेर बस्नुभएकोमा यहाँहरूलाई म हृदयदेखि साधुवाद दिँदै बिदा हुन चाहन्छु। भवतु सब्ब मङ्गलम।